श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्वचिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन एक अध्याय अथवा त्योभन्दा धेरै श्रीमद्भागवतको कथा श्रवण गर्दै आइरहनु भएको छ। हामीहरूले एक महिनाको लागि भनेर आरम्भ गरेको कथा एक महिनाभित्र नसकिएको हुँदा त्योभन्दा अगाडि पनि हामीहरूलाई श्रीमद्भागवतको कथाको आस्वादन गराउनुस् न गुरुजी भनेर धेरै भक्तहरूले निवेदन गर्नुभएको हुँदा कथा यथावत रूपमा गङ्गाजी सरह कथामृत बगिरहेकी छन्। आज 34औं दिन यो श्रीमद्भागवतको कथा मैले हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। आज 34औं दिनको 34औं भागको कथा लिएर उपस्थित भएको छु। तत्वचिन्तन च्यानलको माध्यमबाट एक दिनदेखि एक भागदेखि हजुरहरूले 34औं भागसम्म कथालाई श्रवण गर्न सक्नुहुन्छ। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई श्रीमद्भागवत अन्तर्गत गोपीहरूको चिरहरण लीला गरेको प्रसङ्ग र ब्राह्मणहरूकी पत्नी भगवान गाई चराउन भनेर जङ्गलमा जानुभयो। जङ्गलमा गएको भगवान आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न भनेर त्यहीँ पुग्नुभयो। आफ्ना साथीभाइलाई जाओ त गएर त्यहाँ ठुला ठुला यज्ञ हुँदैछन्, ब्राह्मणहरूले यज्ञ गर्दैछन्, भोक लागेको भए केही मागेर ल्याऊ भनेर भगवानले पठाउनुभयो। तर बिचरा खाली हात फर्किन पर्यो। ती स्वर्गको कामना गरेर विभिन्न सिद्धिहरूको कामना गरेर यज्ञ गरेका ब्राह्मणहरूले दिएनन्। भगवानले आज्ञा गर्नुभयो, जाओ ती यज्ञ गर्नेवाला ब्राह्मणहरूकी पत्नी त्यहीँ छन्, यज्ञ पत्नीहरू, ती ब्राह्मणीहरूलाई भेट। टाढा जङ्गलमा भगवान गाई चराउन आउनुभएको छ, कृष्ण बलराम, भोक लागेको छ, हे मैया हो, हे आमा हो, केही खानेकुरा ल्याऊ न भनेर माग, अवश्य दिन्छन् भनेर श्री भगवानले आज्ञा गरेपछि ती ग्वालबालहरू यज्ञ पत्नीहरूसँग माग्न जानु। यज्ञ पत्नीहरूले विशेष परिकारहरू खाने, चुस्ने, टोक्ने अनेक विभिन्न परिकारहरू बनेका थिए यज्ञको लागि, सब बोकेर हिँडे। छोराहरूले, छोरीहरूले, भाइहरूले, दाजुहरूले, पतिहरूले रोक्दा रोक्दै पनि हिँडे। भगवानलाई भेटे, दर्शन गरे। भगवानको दर्शन पाइसकेपछि भगवानले भन्नुभयो, दर्शन गर्ने इच्छाले आएका हौ, दर्शन पाइहाल्यौ, जाओ अब। रुँदै, अह हामी त नजाने, हजुरसँगै बस्ने, हजुरकै दासी भएर बस्न तयार, तर घर फर्केर नजाने भनेर बिन्ती बिसाए। भगवानले भन्नुभयो, जाओ, तिमीहरूका पतिहरूले कुरेर बसेका छन्, जाओ। गोपीहरू रुँदै भगवानसँग प्रार्थना गरेका छन्, मैवं विभोर्हति भवान् गदितुं नृशंसं सत्यं कुरुष्व निगमं तव पादमूलं प्राप्ता वयं तुलसीदाम पदावसृष्टं केशैर्निभोडुमतिलङ्घ्य समस्तबन्धुन्। हे स्वामी, यसरी झुटो नबन्नु न, आओ घर छोडेर आओ, आओ पति छोडेर आओ, आओ सबै दुनियाँ छोडेर मेरो शरणमा आओ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, मेरो शरणमा आओ भनेर सबैलाई बोलाउने, आज हामी सबै छोडेर हजुरको शरणमा आएपछि हामीलाई फर्केर जाओ भन्ने, अब हामी फर्किएर गयौँ भने के हाम्रा पतिले, हाम्रा माइतीले, हाम्रा दाजुभाइले हामीलाई स्वीकार्छन्? त भगवानले भन्नुहुन्छ अरे पिर नगर, मेरो शरणमा आएर मेरो दर्शन गरिसकेपछि, मेरो भक्त भइसकेपछि देवताहरूले त गोडा धुनुपर्छ, देवताहरूले त सत्कार गर्नुपर्छ, त्यस्तो पनि हुन्छ त भन्दा जब यहाँ संसारमा भएको प्राणी भगवानको शरणमा परेर, भगवानको शरणागत भएर, भगवानलाई नै सर्वेश्वर मानेर भगवानकै लागि जीवन जसले बितायो ऊ मरेको भोलिपल्टदेखि त दिनका देवता, रात्रिका देवता, पक्षका देवता, सारा देवताले सत्कार गर्दै गर्दै, आरती पूजा गर्दै गर्दै वैकुण्ठ पुर्याइदिनुपर्छ। देवताहरूले त तिमीहरूको सम्मान गर्नेछन्, तिम्रा पतिहरूले, तिम्रा इष्टमित्र बन्धुबान्धवले धिक्कार गर्नेछन् र जाओ तिनीहरूले पनि सम्मान गर्नेछन् भनेर भगवानले सम्झाउनु भयो, बुझाउनु भयो। ती यज्ञ पत्नीहरू ब्राह्मणीहरू घर फर्केर गएका छन्। घर फर्केर जाँदा ती ब्राह्मणीका पत्नीहरू जो ती ब्राह्मण जो जो छन् ती यज्ञ पत्नीहरू घर फर्किएर गएका छन्। घर फर्किएर जाँदाखेरि ती ब्राह्मणहरू रिसाएनन्, बरु केही भनेनन्, अरे कहाँ गएका तिमीहरू, हामीले भनेको नमानी नमानिकन त्यो कृष्णलाई भेट्न गएको है भनेर होइन भनेर बरु गाली गरेनन् अरे, तिरस्कार गरेनन् अरे, केही बोलेनन्। सरासर घरमा गए, यज्ञमा बसे, यज्ञ गरे। तर आज ती ब्राह्मणहरूलाई बरु आफूलाई पछुतो भयो, आफूहरूलाई धिक्कार गर्न थालेका छन्। श्री शुकदेव स्वामीले मैले हजुरहरूलाई हिजोको प्रसङ्गमा यहीसम्मको कथा सुनाएको थिएँ। श्री यज्ञ पत्नीहरू भगवानको दर्शन गरेर फर्किनु, भगवानको दर्शन गरेर फर्किएका यज्ञ पत्नीहरूलाई देखेर ती ब्राह्मणहरूले आफूलाई धिक्कार गर्नुको प्रसङ्गमा कथालाई हामीले हिजोको प्रसङ्गमा विश्राम गरेका थियौँ। आज त भगवानको दर्शन पाएर, भगवानको शरणमा पुगेर, भगवानलाई भोग लगाएर, आहा, त्यो परमात्मालाई, त्यो परब्रह्मलाई कत्रो आराधना गर्दा, कत्रो विधि पुर्याउँदा त त्यो भगवानलाई खुवाउन सकिँदैन। आज यी केही नजानेका ब्राह्मणीहरू गएर भगवानलाई भोग लगाए। आज ती ब्राह्मणहरू पछुताएर के भन्दैछन्? ओहो, दृष्ट्वा स्त्रीणां भगवती कृष्णे भक्ति अलौकिकीं आत्मानं च तया हीनम अनुतप्ता व्यगर्हयन्। ओहो, हाम्री दुलैहरूको भक्ति ओहो भन्छन् अरे। हामी ज्ञानी भएर के काम लायो, हामी वेद पढेर के काम लायो, हाम्रो त 3 जन्म भएको छ भन्छन् अरे। एउटा ब्राह्मणको 3 जन्म हुन्छ अरे। आमाको पेटबाट जन्मिएको पहिलो जन्म, जन्मिसकेपछि नरन संस्कार गरिसकेपछि 8 वर्षबाट उता लागिसकेपछि दोस्रो संस्कार हुन्छ यज्ञोपवीत संस्कार, जनै लाउने संस्कार। ब्राह्मणको छोरो जन्मजातै ब्राह्मण हुँदैन, जन्मना जायते शूद्र अरे। जन्मिएको जो कोही शूद्र हो अरे, ब्राह्मणकै छोरो भए पनि। जबसम्म जनै लाउँदैन, गायत्री मन्त्र जप्ने हुँदैन, जबसम्म उसको व्रतबन्ध भएको छैन तबसम्म ऊ पनि ब्राह्मण बराबरको छैन अरे, भान्सामा जान पाउँदैन। हाम्रा आमाहरूले, हाम्रो हजुरबाहरूले जनै लगाएको छैन, गायत्री मन्त्र सुनेको छैन भने भान्सामा जान दिनुहुन्थेन, उनीहरूले छोएको खानुहुन्थेन। पहिलो जन्म हुन्छ आमाको पेटबाट जन्मिनु, दोस्रो जन्म हुन्छ यज्ञोपवीत लगाएर जनै लगाएर दोस्रो कर्म चल्नु, दोस्रो जन्म। त्यसपछि गएर वेदाध्ययन गरेर यज्ञको दीक्षा लिएर अनि ब्रह्मचर्यमा रहेर तपस्या गरेर हामीले तेस्रो जन्म पाएका छौँ। के गर्नु? हाम्रो तेस्रो जन्म, हामीले तीन तीन जन्म पाएर के गर्नु र हजुर? हेर, यी हाम्री नारीहरूमा कत्रो अलौकिकी भक्ति रहेछ। दृष्ट्वा स्त्रीणां भगवती कृष्णे भक्ति अलौकिकीं आत्मानं च तया हीनम अनुतप्ता व्यगर्हयन्।
धिग्जन्मनस्त्रिविद विद्यां धिग्व्रतं धिग्बहुज्ञतां धिक्कुलं धिक्क्रियादाक्ष्यं विमुखा एतोदेक्ष्यजेहे। धिक्कार छ हामीलाई तीन जन्म पाएर, धिक्कार छ हामीलाई ब्राह्मण भएर, धिक्कार छ हामीलाई वेदपाठी भएर। आफूलाई आज धिक्कार्दैछन्। यत्रो पढे लेखेका, कत्रो कत्रो यज्ञ गरेर स्वर्गका देवताहरूलाई भुइँमा झार्दिन सक्ने ती यज्ञाचार्यहरू के भन्दैछन्? धिक्कार छ। किन धिक्कार छ? हाम्रो कृष्णमा भक्ति भएन। भक्ति बिनाको त जति नै ठुलो ज्ञान किन नहोस्, भक्ति बिनाको त जति नै ठुलो तपाईको सम्पत्ति किन नहोस्, भक्ति बिनाको जति नै ठुलो पद प्रतिष्ठा किन नहोस्, त्यो त देवताहरूले पनि धिक्कार छ, आत्मज्ञानीहरूले पनि धिक्कार छ भन्छन्। तर न जनै लगाएका छन्, न नारी जाति स्त्री जातिले जनै लाउने अधिकार दिएको छ त शास्त्रले? छैन नि त। टुप्पी पाल्ने दिएको छैन, जनै लाउने दिएको छैन, तपस्या गर्ने दिएको छैन, कति अधिकार दिएको छैन नारीलाई। तर भक्ति गर्न नारीलाई रोक्न सक्दैन। भक्तिको कारणले गर्दा केही अधिकार नपाएका नारीहरू पनि भक्ति मात्रैको कारणले गर्दा पनि पुरुषहरूभन्दा, सर्वाधिकार पाएका पुरुषहरूभन्दा नारीले कत्रो पुरुषार्थ सिद्ध गरेका छन् अरे। भगवान प्राप्त हुने भनेको पनि भक्तिले नै हो के अरे। ठुलो पढाइरहेको ज्ञानी भएर भगवान प्रसन्न हुनुहुनेछ भन्ने छैन। 40 अध्याय वेद कण्ठै छ यसलाई भनेर भगवान प्रसन्न हुने होइन अरे। जनै लागेको बाहुन हो भनेर भगवान प्रसन्न हुने होइन अरे। भगवान प्रसन्न हुने भनेको त भक्त्या तुतोष भगवान गजयूथपाय, भक्त्या तुतोष भगवान गजयूथपाय। भक्तिले भगवान प्रसन्न हुनुहुन्छ। ओहो, हामी चाहिँ ज्ञानले गर्दा मोहित भइरह्यौँ, हामी चाहिँ ठुलो जातिले गर्दा मोहित भइरह्यौँ। कस्तो आश्चर्य हेर यी नारीहरूलाई। ओहो, भगवान जगद्गुरु श्रीकृष्णमा कस्तो प्रेम यिनीहरूको। अझ अर्को कुरा यहाँ भन्दैछन्, यद्वयं गुरवो नृणां स्वार्थे मुह्यमहे द्विजा, अहो पश्यत नारीणाम् अपि कृष्णे जगद्गुरौ दुरन्त भावं यो विध्यन् मृत्युपाशान गृहाभिधान, मृत्युपाशान गृहाभिधान। माया ममताको डोरी संसारको प्राणीलाई यति बलियो हुन्छ अरे, यति बलियो हुन्छ अरे, हत्तपत्त कसैले चुडाल्न सक्दै सक्दैन। ममताको डोरी त्यत्रो बलियो हुन्छ। अझ नारीहरूका लागि त छोरा छोरी नाति नातिना पुरुष बरु बेला बेलामा दिक्क मानेर विरक्ति र घर छोडेर हिँड्न खोज्ला, तर नारीले सक्दिने रे के। ममताको डोरी माइतको पनि उत्रै मोटो डोरी हुन्छ अरे, घरको पनि उत्रै मोटो डोरी हुन्छ अरे, अनि त्यसपछि मावलाको पनि उत्रै तिनटा डोरी, कपालमा तिनटा बेडी बनाएर चुल्ठो बाँड्छन् नि, त्यसरी नै ममताको त्रिवेणी लिएर हिँडेका हुन्छन् अरे नारीले। तर अहो अहो पश्यत नारीणाम, हेर हेर यी हाम्रा दुलैलाई हेर त, ओहो मर्ने बेलामा त त्यो नारी जातिले ममताको डोरी चुडाल्न सक्दैनन्, तर त्यो योगेश्वर भगवान कृष्णको लागि यिनीहरूले हामी पनि छोडिदिए, यिनीहरूले छोराछोरी पनि छोडिदिए, यिनीहरूले घर पनि छोडिदिए, यिनीहरूले माइत पनि छोडिदिए। दुरन्त भावम यो विद्यन मृत्युपाशान गृहाभिधान। मर्ने बेलामा पनि मायाको डोरी चुडाल्न सक्दैनन्, तर भगवान कृष्णको प्रेमले गर्दा च्वाट्टै चुडालेर सबै छोडेर हामीले रोक्दा रोक्दै पनि खबर त्यार त्यहाँ जाउला भनेर भन्दा भन्दै पनि केही वास्ता नराखेर यिनीहरूले भगवानलाई भेट्न भनेर गए। बिचरा यिनीहरूको त्यो भगवान कृष्णमा कत्रो भक्ति, कत्रो तपस्या, कत्रो आस्था। न तपस्या गर्ने अधिकार छ, न यिनीहरूले बिहान बेलुका सन्ध्या वन्दन गर्ने अधिकार छ, केही पनि अधिकार नहुँदा नहुँदा पनि यिनीहरूले भगवानलाई भेट्टाए, भगवानको दर्शन पाए, भगवान यिनीहरूले दिएको खानुभयो। त्यो पूर्ण ब्रह्म परमात्मालाई पूर्ण कामः आप्त कामः, त्यो परमात्मालाई के खान जरुरी थियो र? त्यो परमात्मालाई के माग्न जरुरी थियो र? दाता एक राम भिखारी सारी दुनियाँ, दाता एक राम। सारा दुनियाँ त भिखारी हो, दिनेवाला भनेको त्यही परमात्मा मात्रै हो। त्यो परमात्मालाई माग्न जरुरी थियो र? त्यो परमात्मालाई भोक लाग्यो भन्न जरुरी थियो र? पहिला त यिनीहरूलाई भन्दा पनि पहिला त त्यो भगवानले ग्वालबाल हामीलाई बोलाउन पठाएको हो नि, हामीलाई सचेत गराएको हो नि। ए ब्राह्मणहरू हो, के को यज्ञ गरेर बसेका छौ? स्वयं नारायण तिमीहरूको छेउमा आइसकेको छ, के अग्निमा डढाएर स्वाहा स्वाहा गर्छौ? स्वयं परमात्मा जङ्गलमा गाई चराउन आएको छ, त्यो परमात्मालाई मुखैमा खुवाएर आहा गराउन। भगवानका दुईटा मुख छन् नि त, शास्त्रले भगवानलाई खुवाउने हो भने दुईटा मुख बताएको छ। एउटा अग्निको माध्यमबाट स्वाहा स्वाहा, ओम नारायणाय स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा। भगवानको नाम लिँदै अग्निमा स्वाहा, मुखात अग्नि अजायतः, भगवानलाई अग्निको माध्यमबाट खुवाएको। अर्को ब्राह्मणको माध्यमबाट खुवाइन्छ। स्वयं परमात्मा नै आज जङ्गलमा भोक लायो भनेर बोलाउन पठाउनु भएको छ, खानेकुरा माग्न पठाउनु भएको छ। यी मोहित भएका मायाले ठगिएकाहरू अग्निमा डढाएर खुवाउनतिर थाले। आज आफूलाई धिक्कार्दैछन् यी ब्राह्मणहरू, आफूलाई धिक्कार्दैछन् यी ज्ञानीहरू। यो कथाको प्रसङ्गबाट हामीले के बुझ्नुपर्छ त भन्दा, ज्ञान ठुलो होइन है, तपस्या ठुलो होइन है, जाति ठुलो होइन है, बिहान बेलुकाको सन्ध्यावन्दन पनि ठुलो होइन है, चोखो पनि ठुलो होइन है, उचो जाति पनि ठुलो होइन है। ठुलो भनेको त के हो? निस्वार्थ रूपमा माया मोह ममताको डोरीलाई चुडालेर त्यो योगेश्वर परमात्मा कृष्णमा प्रेम गर्नु, भक्ति गर्नु नै सबभन्दा ठुलो योग्यता हो है भनेर यो प्रसङ्गबाट हामीहरूलाई ज्ञान गराउन खोजेको। आज ब्राह्मणहरू के भन्छन्? भगवानले हामीलाई बोलाउन पठाउनु भयो, अहो नस्मारयामास गोपवाक्यै सतां गति अन्यथा पूर्णकामस्य कैवल्यद्याशिषां पते। त्यो कैवल्यपतिलाई, त्यो मोक्षधिपतिलाई, त्यो पूर्ण ब्रह्म परमात्मालाई भोक लाग्थ्यो र हामीलाई सम्झाउन पठाउनु भएको, झकझकाउन पठाउनु भएको, तर हामीले त आत्मदोषापवर्गेण तदयाञ्चा जनमोहिनी, हामी मोहित भएका कारणले गर्दा यी नारीको जति पनि हामीहरूलाई भाग्य मिलेन। धिक्कार छ हामीलाई, धिक्कार छ हामीलाई, नत्र त्यो परमात्मालाई अन्न माग्नुको के खाँचो थियो? हामीले त्यो परमात्मालाई चिन्न सकेनौँ, त्यो परमात्मालाई जान्न सकेनौँ। हो, सुनेको हो, गोकुलमा एउटा सानो नटखटे बालका आएको छ, पुतनालाई मार्यो, शकटासुरलाई मार्यो, वत्सासुरलाई मार्यो, विचित्रको छ, कमल जस्तो नयन छ। सुन्न पनि सुनेको हो, कतै भगवानै हो कि भन्ने मनले अलि अड्कलेको पनि हो। तर आज त्यही भगवान जङ्गलमा आउँदाखेरि भेट्न जान मन लागेन। हाम्रा नारी कति भाग्यमानी, यी हाम्री श्रीमतीहरू कति भाग्यमानी, यी हाम्रा स्त्रीहरू कति भाग्यमानी, भक्तिको प्रभावले गर्दा तिनीहरूको भगवानसँग दर्शन भो, भगवानको दर्शन प्राप्त गरे। हेर्नुहोला, हाम्रो समाजमा पनि, हाम्रो नेपालमा पनि, हाम्रो देशहरूमा पनि, जहाँ पनि अझ म त भन्छु, हामी कथा भन्दै हिँडेका छौँ, ठाउँ ठाउँमा कथा प्रवचनको लागि जान्छौँ, ठाउँ ठाउँमा सप्ताह भन्न जान्छौँ, यही मोबाइलको माध्यमबाट पनि हजुरहरूलाई कथा सुनाइरहेका छौँ।
पुरुषहरूले कहाँ सुन्छन् त नि? मन्दिरमा पूजाआजामा मन्दिरहरूमा भिडभाड पुरुषहरूको कहाँ हुन्छ त नि? त्यसै त्यसै के नेतागिरी लागेको छ, त्यसै त्यसै दादागिरी लागेको छ, त्यसै त्यसै गिरी धनगिरी लागेको छ। केले हो केले हो कुन्नी त्यसै उन्मत्त भएर हिँडेका छन्। छन सबै कुरो छ, बल पनि छ, पढे लेखेका पनि छन्, जाति उच्चो जाति पनि होला, टाइफाइ पनि जानेका छन्, 10 गाउँले चिनेका पनि होलान्, तर भक्ति छैन। तर ती घरमा भएका नारीहरू बिहान बेलुका, बिहानदेखि बेलुकासम्म त्यही घरभित्र नै तुनामुनु तुनामुनु गर्दै समय जान्छ र पनि भगवानका लागि समय छुट्याउँछन्। ती पुरुषभन्दा त शास्त्रले ती घरमा तुनुमुनु तुनुमुनु गर्दै गर्दै पनि भगवानको भक्तिको लागि समय छुट्याउने नारीहरूलाई महान मानेको छ। त्यही भएर त्यस्ता नारीलाई सम्मान गर्ने गर है। तिमीले गर्न पर्ने घर धर्म पनि उसले गरिदिएकी छ, तिमीले गर्न पर्ने धर्म पनि उसले धान दिएकी छ। त्यही भएर त्यो नारीलाई धर्मपत्नी भनेको। पुरुषले कतै अधर्म गर्न आँटिहाल्यो भने पनि उसको धर्मलाई पनि जोगाइदिने भएको भएर नारीलाई धर्मपत्नी भनेको, धर्मपूर्वक घर गृहस्थी चलाउनको लागि सहयोग गर्ने भएको भएर नारी धर्मपत्नी। आज यी ब्राह्मण देवताहरू, ओहो हामीले कत्रो गल्ती गरियो, आज भगवान कृष्णको तिरस्कार गरेकोमा यिनीहरूलाई पछुतो छ। आफ्नो अपराधलाई स्मरण गरेर आफूले गरेको त्यो तिरस्कारलाई भगवानले बोलाउँदा पनि नगएको त्यो पललाई सम्झेर पछुताइरहेका छन्। सबै न आद्य पुरुष स्वमाया मोहितात्मनाम अविज्ञातानुभावानां क्षन्तुमर्हत्यतिक्रमः। हामीलाई हाम्री श्रीमतीहरूले, ल हेर्नुहोस् है, हाम्री दुलैहरूले गरेको भक्तिको कारणले गर्दा, हाम्री दुलैहरूले गरेको प्रेमको कारणले गर्दा, हाम्री दुलैहरूले हजुरको दर्शन पाएको कारणले गर्दा, ती दुलैहरूको हामी पति भएको कारणले गर्दा तिनीहरूमाथि दया लागेर भए पनि हजुरले सायद हाम्रो यो दुस्साहसलाई, हाम्रो यो मूर्खतालाई क्षमा गरिदिनुहुन्छ होला भनेर आफ्नी श्रीमतीहरू त्यत्रो पढेको विद्याको तिनीहरूलाई भर भएन, त्यत्रो ज्ञानको भर भएन, उनै श्रीमतीहरूको भक्तिको आड लिएर आफूहरूलाई उनीहरूले प्रार्थना गरिरहेका छन्, पश्चाताप गरिरहेका छन्। यस्ता प्रकार श्री भगवानले यज्ञ पत्नीहरूमाथि कृपा गरेर ब्राह्मणहरूलाई पछुतो गराएको कथा श्रीमद्भागवतको दशम स्कन्धको 23 अध्यायमा श्रवण गर्न सकिन्छ। मैले यिनै प्रसङ्गलाई श्रवण गराएर हजुरहरूलाई 24 अध्यायमा प्रवेश गराउन चाहे। 24 अध्यायमा चाहिँ के प्रसङ्ग छन् त, 24 अध्यायमा के कथा छन् त भन्दा श्री भगवान विभिन्न लीला गर्दै गर्दै वृन्दावनमा गाई चराउँदै बाछा चराउँदै यात्रा गरिरहनु भएको छ। गोविन्द हो नि त भगवान। अब भगवान यो अध्यायमा यति बेलासम्म श्री भगवानको नाम कृष्ण हो, यति बेलासम्म श्री भगवानको नाम माखन चोर हो, यति बेलासम्म श्री भगवानको नाम नन्दनन्दन हो, यशोदानन्दन हो। अब यो 24 अध्यायमा पुगिसकेपछि गाई चराउँदै चराउँदै गएर यज्ञपत्नीहरूमाथि कृपा गरिसकेपछि जबसम्म भगवानले गोवर्धन पर्वत उठाएर ग्वालबालहरूमाथि कृपा वर्षाउनुहुन्न, ग्वालबाल र ती गोपहरूमाथि गोकुलका वासीहरूलाई गोवर्धन पर्वतको मुनि राखेर इन्द्रको त्यो मुसलधारे वर्षालाई रोक्नुहुन्न, तबसम्म भगवानको नाम गोविन्द परेको छैन। यो कथा गोविन्द कथा हो। हजुरहरूले कथा सुन्दै आउने क्रममा यशोदा माताले भगवान श्रीकृष्णलाई दाम्लाले बाँधेर ओखलमा बाँधेर धुरु धुरु रुवाउनी पार्नु भएको थियो। त्यो लीलालाई दामोदर लीला भन्छन्। भगवानले गरेको प्रत्येक लीलामा भगवानको नाम बसेको छ। अब यो भगवानले 24 अध्यायमा गरेको जो लीला छ, यो लीलाबाट भगवानको गोविन्द नाम पर्नेछ। भगवान गोविन्दको चरित्र हो।
नामहरूमा अत्यन्त पवित्र लाग्ने, भगवानलाई अत्यन्त मनपर्ने नाम हो गोविन्द। कृष्ण मनपर्छ? अह त्यति मन पर्दैन अरे। देवकी नन्दन मनपर्छ? अह त्यति मन पर्दैन अरे। यशोदा नन्दन मनपर्छ? अह त्यति मन पर्दैन अरे। भगवानलाई सबभन्दा मनपर्ने नाम चाहिँ गोविन्द हो अरे। तिरुमलवासा गोविन्द, भेङ्कटरमण गोविन्द हो त। भगवानलाई गोविन्द नाम मनपर्छ त भन्दा गाईसँग जोडिएको नाम भएको भएर भगवानलाई अति मनपर्छ अरे। गोविन्दको अर्थ के हो? गोठाले दाई। कुन्ती महारानीले पनि त भगवानलाई मैले हजुरलाई चिने भनेर भन्ने क्रममा एउटा श्लोकमा भगवानलाई बताउनु भएको छ, म को हुँ त भनेर श्री भगवानले सोद्धा कुन्ती महारानी भन्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यहाँ नामै नाम छ भगवानका। यो श्लोकमा सबै भगवानको नामै नाम हो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय। नामको पछाडि आय लाग्यो भने कृष्ण प्लस आय भयो भने कृष्णाय भयो, कृष्णलाई, गोविन्दलाई, मुकुन्दलाई लाई भयो। अन्तिममा गएर गोविन्दाय नमो नमः भन्नुभएको छ। गोविन्द नभनेसम्म तिमीले मलाई चिनेकी नै रहेनछौ भन्नुहुन्छ भगवानले। त यो भगवानको जो लीला छ यो अध्यायमा भगवान गोविन्द भन्दै हुनुहुन्छ। भगवान बलरामका साथमा वृन्दावनमा गाई चराउँदै चराउँदै हिँड्नेवाला भगवान एक दिनको कुरा हो, बिहानै उठ्नुभयो। उठेर आमालाई गएर भन्नुभयो अरे, आमा भोक लाग्यो भोक लाग्यो भन्नुभयो। यशोदाले भन्नुभयो, बाबु पूजा हुँदैछ, झ्याइँ झ्याइँ हुँदैछ, हाम्रा गाउँघरमा पनि यसो कुनै दिन पूजा छ भने पूजा नसकिकन देवतालाई नचढाइकन खाना हुँदैन भनेर केटीकेटीलाई पनि पखाइ पख अलिअलि पूजा हुन्छ अनि त्यहाँ यसो प्रसादी चढाएपछि खाउला है भनेर कुराएर राखे चाहिँ यशोदा आमाले पनि बाबाले नन्द बाबाले झ्याइँ झ्याइँ गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, पूजा सकिएपछि खानी ल भन्नुभयो रे यशोदाले। भगवानलाई लायो, ओहो के को पूजा हुन आँटेको रहेछ, के गर्न आँट्नु भएको छ मेरा पिताजीले भनेर नजिकै पुग्नुभयो। सबै दुना टपरीहरू रेडी छन्, सबै कुरा तयारी छन्, चन्दन फुल अक्षताहरू राखिएको छ। तब गएर भगवानले सोध्नुभयो पिताजीसँग, पिताजी पिताजी, नन्द बाबालाई भगवानले सोध्नुहुन्छ, कथ्यतां मे पिता कोयं सम्भ्रमो व उपागता किं फलं कस्य चोद्देश केन वा साध्यथे मखः। पिताजी के को लागि पूजा गर्न लाग्नु भएको नि, के हो नि यो गर्न आँटेको, कुनै उत्सव हो र पिताजी भनेर सोध्नुभयो रे श्री भगवानले। एतद् ब्रूहि महान कामो मह्यं शुश्रूषवे पितः नहि गोप्यं हि साधूनां कृत्यं सर्वात्मनामिह। सन्त महात्माहरूलाई चित्तमा कुनै पनि प्रकारको पाप नभएका, दुई भाषे नभएका, के कपटी नभएकाहरू, मुखमा एउटा मनमा एउटा नभएका, सफा हृदय भएकाहरूलाई त सबै कुरा खोलेर बताउनुपर्छ। अझ सबै कुरा खोलेर बताउने क्रममा डाक्टरलाई, वैद्यलाई, गुरुलाई र निष्कपट भावना भएको सफा मन भएकोलाई त सबै कुरा खोलेर बताउनुपर्छ। मलाई पनि भन्नु न पिताजी, के गर्न आँट्नु भएको, के को यज्ञ गर्न आँटेको, कसको उत्सव हो नि यो, मलाई सबै कुरा भन्नु न, मलाई बडा सुन्न मन लागेको छ भनेर भगवानले नन्द बाबालाई कोट्याउनु भयो अरे। पछाडि काँधमा गएर चढ्नुभयो अरे, मलाई भन्नु न, मलाई भन्नु न भनेर भन्नुभयो अरे। सन्त महात्माहरूका लागि केही कुरा लुकाउनु हुँदैन भनेर भगवानले यहाँ एउटा कुरा बताउनु भएको छ। गुरुहरू पनि कोही कोही गुरुहरू त दुई जिब्रे हुन्छन्, यताको कुरा सुन्ने उता गएर लगाउने, यताका कुरा सुन्ने उता गएर लगाउने है। त्यस्ता गुरुहरूबाट चाहिँ बच्नुपर्छ। गुरु हो, गुरुलाई सबै मन खोलेर भन्नुपर्छ भनेर भन्नु पनि हुँदैन। कोही कोही गुरुहरू पारिवारिक माहौलमा यसरी मुसिएका हुन्छन्, नारीहरूको महिलाहरूको माहौलमा यसरी मुसिएका हुन्छन्। गुरु भइसकेपछि त धेरैको कुरा सुन्नु, मनमा गुन्नु, उसलाई जे हित हो त्यही भनिदिनु, मनमा थपक्क ती कुराहरू लुकाएर राख्नु नि। कोहीको गुरुहरू त एउटाको कुरो सुन्यो, फलानीले यस्तो भन्थिन् त नि, यस्तो भएको रहेछ है भनेर एकातिर फुस्काइदिने, अर्कातिरको कुरो सुन्ने, अर्कातिरको कुरो बुझ्ने, अर्कातिर गएर फुस्काइदिने गर्छन्। त्यस्ता गुरुहरूबाट चाहिँ बच्नुपर्छ। होइन भने सन्त महात्माहरूलाई कुनै पनि कुरा मनमा राखेर लुकाएर भन्नु हुँदै हुन्न पिताजी। भगवानले यहाँ सम्झाउँदै हुनुहुन्छ, मलाई पनि केही कुरा मनमा नराखिकन, केही कुरा नलुकाइकन सबै कुरा भन्नु भनेर भन्नु पर्यो। गुरुसँग आत्मा खोलिएन भने, गुरुसँग मन खोलिएन भने, मनको सबै कुरा अरे भगवानसँग र गुरुसँग सबै मन खोलेर सबै कुरा भित्री बाहिरी सबै कुराको व्याख्या गरियो भने ओहो तिमीलाई यस्तो भावना धेरै बढेको रहेछ, तिमीलाई यस्तो भावनाले असर गर्छ नि, यो कुरो ठिक होइन नि, यो कुरो ठिक हो नि भनेर ती गुरुले मार्ग देखाइदिनुहुन्छ। त्यही भएर डाक्टरलाई सद्गुरुलाई सबै कुरा खोलेर बताउनुपर्छ भनेर यहाँ भगवान सम्झाउँदै हुनुहुन्छ। पिताजी मलाई पनि भन्नु न, किन हजुरले यो यज्ञ गर्न आँट्नु भएको हो? भगवान सम्झाउँदै हुनुहुन्छ। कतै हजुरले पनि नबुझिकन केही नजानिकन त्यसै त्यसै लह लहैमा गर्न आँटेको त होइन। उही गाउँघरमा एउटा चलन छ नि, श्राद्ध गर्ने बेलामा बिरालो बाँधेको भन्ने चलन भए जस्तै भगवान यहाँ भन्दै हुनुहुन्छ, संसारमा धेरै मानिसहरू कर्म त गर्छन्, तर त्यो गरेको कर्मलाई तत्त्व नबुझिकन गर्छन्। ज्ञात्वा ज्ञात्वा च कर्माणि जने जनो यमनुतिष्ठति विदुष कर्म सिद्धि स्यात् तथा न विदुषो भवेत्। नजानिकन, तत्त्व नबुझिकन, केही नथाहा पाइकन त्यसै त्यसै गरेको कर्मले त्यति फल दिँदैन। ल हेर्नुहोस् त, धर्म कर्म गर्ने धेरैहरूले घरमा बिचरा बिहान उठेर ती बुढी आमै, बिहान उठेर ती बुढाबा 4 बजे उठेर धुनु मुनु धुनु मुनु नुहाई धुवाई गरेर, ओहो फुल टिपेर घन्टी बजाएर आदि आदि गरेर शङ्ख बजाएर ओहो कत्रो धुमधाम गरेर 3 घन्टाको पूजा गर्छन्। तर एउटा सानो नाति केटो गएर बाबा बाबा घन्टी किन बजाएको नि भनेर सोध्यो भने थाहा छैन। बाबा बाबा शङ्ख किन बजाएको नि भनेर सोध्यो भने थाहा छैन। भगवानलाई अगरबत्ती किन देखाएको पनि थाहा छैन। भगवानलाई चन्दन किन चढाएको पनि थाहा छैन। कुन भगवानलाई कुन पात चढाउँदा राम्रो हुन्छ त्यो पनि थाहा छैन। तुलसी किन चढाएको पनि थाहा छैन। थाहा हुने कुरा केही थाहा छैन। हजुरबाले नि गर्नुहुन्थ्यो यही, हजुरआमाले नि गर्नुहुन्थ्यो यही, सानैदेखि गर्दै आएको त्यही भएर गरेको। भगवान भन्दै हुनुहुन्छ अरे ज्ञात्वा ज्ञात्वा च कर्माणि, धेरैजनाले त के गरेको हो भन्ने कुराको तत्त्व नजानिकन कर्म गरिरहेका हुन्छन्। कोही कोही मात्रै हुन्छन् पिताजी के गरेको हो मैले, यो गर्नुको के फल प्राप्त हुन्छ भनेर गरेका हुन्छन्। त्यत्तिकै नबुझिकन गर्ने त कति छन् कति छन्। नबुझिकन नजानिकन गरियो भने त्यो गरेको कर्ममा श्रद्धा हुँदैन। श्रद्धा नभएपछि पूर्ण रूपले फल पाइँदैन। हजुरले ठुलो यज्ञ गर्न आँट्नु भए जस्तो छ पिताजी, ठुलो यहाँ उत्सवको तयारी गरिरहनु भएको छ, किन गरेको थाहा छ नि, के का लागि गर्दै हुनुहुन्छ थाहा छ नि, कि बुढा पुर्खाले गर्दै आए हामीले पनि गर्नुपर्छ भनेर गरेको हो। भगवानले यहाँबाट बडा राम्रो ज्ञानको उपदेश हामीलाई दिँदै हुनुहुन्छ, हामीलाई भनिदिनुहोस् न भनेर भनिसकेपछि तब गएर नन्द बाबाले भन्नुभयो रे, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तय तेभिवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। पर्जन्यो भगवान इन्द्रो, हे बाबु इन्द्र भगवानले वर्षा गर्नुहुन्छ।
पानी पार्नेवाला इन्द्र भगवान हो। बादलको प्यारो मूर्ति हुनुहुन्छ इन्द्र भगवान। समस्त प्राणीहरूलाई तृप्त गर्नेवाला जो वर्षा छ नि, त्यही इन्द्र भगवानको प्रभावले गर्दा पर्छ। त्यही इन्द्र भगवानको पूजा गर्न आँटेको हे मेरो नानी, त्यही भगवान इन्द्रले धेरै दिन भयो वर्षा नगर्नु भएको, धेरै दिन भयो पानी नपरेको। पानी नपरेका कारणले गर्दा जङ्गल सुक्खा छन्, हराभरा छैनन्, गाईले घाँस चर्न पाएका छैनन्। गाईले टन्न घाँस चरेन दुध आउने हो, टन्न दुध आयो भनेन हामीले ती दुधहरूलाई दहीहरूलाई बेचेर आफ्नो घर गृहस्थी चलाउने हो। हेर कान्छा, त्यही भएर हामीले भगवान इन्द्रको पूजा गर्न आँटेको भनेर नन्द बाबाले भन्नुभयो। त्यति भनिसकेपछि अब भगवानले के विचार गर्नुभयो त? यो जो लीला छ, यो जो कथा छ, आजको यो कथामा श्री भगवानले इन्द्रको यज्ञ नगर्नु, इन्द्रलाई केही पनि गर्नु पर्दैन भनेर इन्द्रको यज्ञ रोकेको कथा हो यो। त्यसो भए इन्द्रलाई यज्ञ गर्नु पर्दैन त, देवताहरूको यज्ञ गर्नु पर्दैन त? बहुतै बुझ्न पर्ने कथा हो यो, बहुतै जान्न पर्ने कथा हो यहाँ। तब गएर नन्द बाबाले त्यही इन्द्र भगवानको पूजा गर्न आँटेको। भगवानले के बुझ्नुभयो त भन्दा, ओहो, यिनीहरूले त इन्द्रभन्दा ठुलो देवता छ भन्ने चिनेका पनि रहेनछन्, इन्द्रभन्दा ठुलो देवता हो छ भन्ने कुरा जानेका पनि रहेनछन्, र इन्द्रलाई पनि घमण्ड थियो, मै त हो नि देवता, मै त हो नि मालिक भन्ने इन्द्रलाई पनि घमण्ड भइरहेको थियो। त्यो इन्द्रको घमण्डलाई पनि श्री भगवानलाई चुर गर्नु थियो। र बिचरा यी गाउँका सोझा पाखा, सोझा बिचरा ग्वालबाल गोठाला, यिनलाई के थाहा, जे सिकाउँदै आए बुढापाकाले त्यही नै ठुलो मानेर बस्ने भए। सानातिना देवताको सेवामा अल्झिएर सानातिना देवतालाई नै पूर्ण ब्रह्म परमात्मा मानेर, जो पूर्ण ब्रह्म परमात्मा हो महान देवता, तिनको आराधना गर्नै यिनीहरूलाई अवसर छुट्यो। यिनीहरूलाई बुझाउन पर्यो इन्द्र को हो, परमात्मा को हो, ईश्वर को हो, इन्द्रले गर्ने काम के हो, वरुणले गर्ने काम के हो, कुबेरले गर्ने काम के हो, यिनीहरूलाई राम्ररी बुझाउनु पर्यो भन्ने भगवानले सोचेर अब इन्द्रलाई झोक्याउनको लागि, इन्द्रलाई रिस उठाउनको लागि भगवान कृष्ण आज नन्द बाबालाई भन्दै हुनुहुन्छ, पिताजी पिताजी, हजुरले इन्द्रको लागि पो यज्ञ गरेको होइछ, इन्द्रका लागि भनेर पो यत्रो आराधना गर्नुभएको रहेछ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। पिताजी, संसारमा कसैलाई कसैले दुःख दिँदैन, कसैलाई कसैले सुख दिँदैन, कसैले कसैको खाने पनि होइन। सबै संसार कर्मको अधीनमा चलेको छ, सबै संसार स्वभावको अधीनमा चलेको छ, सबैले आफ्नो स्वभाव अनुसारले खाने हुन्। सुख र दुःख र मङ्गल र अमङ्गल त जन्मेपछि प्राप्त भइहाल्छ पिताजी। त्यो सुख दिने, दुःख दिने, कर्मको फल दिने, प्रारब्ध अनुसारको फल प्राप्त गर्ने सबै गराउनेवाला भगवान ईश्वर हुनुहुन्छ। अब कसैको भाग्यमा, यहाँ भगवान इन्द्र नन्द बाबालाई सम्झाउँदै हुनुहुन्छ, कसैको भाग्यमा सन्तानै छैन भने, कसैको भाग्यमा पूर्वजन्मको कर्मको प्रभावले गर्दा, पूर्वजन्मको प्रारब्धले गर्दा उसलाई यो जन्ममा स्वभाव सन्तानै छैन, सन्तानै लेखेको छैन भने के इन्द्रको यज्ञ गर्दा इन्द्र खुसी भएर दिन्छन् र? के वरुणको चाहिँ ठुलो आराधना गर्दैमा वरुणले खुसी भएर दिने हुन् र? सबैले कर्मको अनुसार, स्वभावको अनुसार जे जे लिएर आएका छन् त्यही पाउने हुन्। ईश्वरले पनि त्यो कुरा बदल्न सक्नुहुँदैन। पिताजी, इन्द्र खुसी भए भने पानी पार्लान्, इन्द्र खुसी भए भने राम्रो होला भनेर जुन सोच्नु भएको छ नि, त्यस्तो त हुँदै हुँदैन, त्यस्तो त हँदै होइन। हामीलाई इन्द्रसँग के मतलब? सूर्यले पानी सोसेर आकाशमा पुर्याउँछ, बादल बन्छ, समय भइसकेपछि बादलले पानी वर्षाउँछ। यो त कर्मको चक्र हो, यो त प्रकृतिको प्रपञ्च हो। यो त इन्द्रले पार भने पनि नपार भने पनि आकाशको बादलले त पानी पार्छ नै। इन्द्रको र आकाशको बादलको केही मतलब छैन, केही प्रयोजन छैन पिताजी। त्यसै हजुरले इन्द्रको यज्ञ गर्न आँट्नु भएको छ। संसारको सारा प्राणी पूर्व कर्मको अधीनमा छ, पूर्व संस्कारको अधीनमा भएका कारणले गर्दाखेरि सबै देवता, सबै असुर, सबै मानिसहरू, सम्पूर्ण जगत नै स्वभावकै अधीनमा चलिरहेको छ, कर्मकै अधीनमा चलिरहेको छ। कसैले गर्यो भन्दैमा धेरै दिने, कसैले नगर्यो भन्दैमा नदिने हुँदैन। ल पिताजी, हजुरले अहिले यज्ञ गर्नुभयो, इन्द्रलाई खुब चाहिँ तपाईँको स्वाहा स्वाहा गरेर खान दिनुभयो। हजुरकै छिमेकीमा भएको काकाले स्वाहा पनि गर्नु भएन, इन्द्रको पूजा पनि गर्नु भएन भने के इन्द्रले हजुरको खेतमा मात्रै पानी पार्छन् र छेउैमा हाम्रो छिमेकी काकाको खेतमा पानी पार्दैनन् र? उसको काम त पानी पार्नु हो, कर्मको अधीनमा छन्, पारिहाल्छन् नि। हामीले त इन्द्रको यज्ञ गर्ने होइन, इन्द्रलाई खुवाउने होइन। त्यही भएर हे पिताजी, आफ्नो पूर्व संस्कार अनुसार, आफ्नो वर्ण अनुसार, आफ्नो जाति अनुसार आफ्ना देवता हुन्छन्, आफ्नो आश्रम हुन्छ, आफ्नो कर्म हुन्छ, आफ्नो धर्म हुन्छ। मानिसलाई जसद्वारा आफ्नो जीविका चल्छ त्यसैको आराधना गर्नुपर्छ, त्यही नै इष्टदेव हो। आफ्नो जीविका चलाउने इष्टदेवलाई छोडेर, आफ्नो जीविका चलाउने परमात्मालाई छोडेर त्यो जाऊ इन्द्रको आराधना गरेर के फाइदा हामीलाई? भगवानले नन्द बाबालाई यसरी सम्झाउनुको उद्देश्य नन्द बाबा सँगसँगै हामीहरूलाई पनि सम्झाउनुको अर्थ हो। हामीहरूले कुल परम्पराले चल्दै आयो भन्दैमा, हाम्रा पिता पुर्खाले मान्दै आए भन्दैमा आँक धतुराको पूजा गरेर बस्ने पनि धेरै छन्, कुलैनीको पूजा गर्ने भनेर बस्ने पनि धेरै छन्। कसै कसैका कुल पूजाको नाममा कत्रो कत्रो बलि चढ्छ बिचरा। ओहो, शास्त्र सुन्दै गयो, पुराण सुन्दै गयो, विभिन्न सन्त महात्माहरूको वचन सुन्दै गयो, यो जीवन त भगवानको शरणमा परेर, भगवानको शरणागत भएर भगवानको आराधना गर्दै गर्दै जीवन बिताउन पर्ने रहेछ। सात्विक भएर भगवानलाई भोग नलाग्ने वस्तुहरू खान हुँदो रहेनछ भन्ने जानेर भगवानमा भक्ति लागेर भगवानको शरणमा पर्यौँ। तर ओहो, तिमीहरूका कुल देवता त यस्ता हुन्, तिमीहरूका कुल देवता यसरी पूजा गर्दै आयौ, त्यहाँ कुललाई चाहिँ बिच्कायो भने, कुललाई राम्रोसँग गरेनौ भने तिमीहरूको नराम्रो होला भनेर भगवानको शरणमा परेर शरणागति स्वीकार गरिसकेकालाई पनि कुल देवताको डर देखाएर, झिना मसिना आँक धतुराको डर देखाएर, झिना मसिना कर्मको आधारमा, भगवानको आज्ञाको आधारमा कर्म गरेका देवताको डर देखाएर, जुन भगवानको यद भयाद वाति वातोयम, यद भयाद, जसको डरले डर पनि डराउँछ, जसको डरले सूर्यले प्रकाश दिएर हिँडेका छन्, जसको डरले इन्द्रले पानी वर्षाउँछन्, त्यो परमात्माको शरणमा परिसकेकोले पनि सानातिना झिना मसिना देवताको डरमा डराएर परमात्माको शरणागति तिरस्कार गरिदिन्छ, परमात्माको शरणागतिलाई छोडिदिन्छ, त्यस्तो पनि हुन्छ। त भगवान यहाँ के सम्झाउँदै हुनुहुन्छ? आफ्नो संस्कार अनुसार, आफ्नो कर्म अनुसार, आफ्नो वर्ण अनुसार, आफ्नो धर्म अनुसार आफ्ना इष्ट हुन्छन्। हामी त पिताजी वैश्य हौँ, ग्वालवाला हौँ, गाई चराउनेवाला हौँ, हाम्रो जाति नै वैश्य जाति हो। हामीले आफ्नो जीविका चलाउने देवतालाई छोडेर अन्य देवताको आराधना गर्न सुहाउँदै सुहाउँदैन मेरो पिताजी। आजीव्यैकतरं भावं यस्त्वन्यमुपजीवति न तस्मात् विन्दते क्षेमं जारं नार्यसती यथाः।
आफ्नो पतिलाई छोडेर परपुरुषको सेवा गरे जस्तै आफ्नो इष्टदेवलाई छोडेर अरूको आराधना गर्नुको के प्रयोजन? भगवानले सम्झाउनु भयो, बुझाउनु भयो। त्यसो भए हाम्रो इष्ट देवता को हो त? तब भन्नुहुन्छ हाम्रा इष्ट देवता भनेको हामीलाई दुध दिने, हामीलाई हृष्टपुष्ट बनाउने, हाम्रो जीविका चलाउने हाम्रा गाई नै हाम्रा इष्ट देवता, यो गोवर्धन पर्वत नै हाम्रो इष्ट देवता, यी ब्राह्मण देवता नै हाम्रो इष्ट देवता। त्यस कारणले गर्दाखेरि हाम्रो इष्ट देवता भनेका त यिनै गोवर्धन पर्वत हुन्, यिनै गाई हुन्, यिनै ब्राह्मण हुन्। छोडिदिनु पिताजी, यो इन्द्रे सिन्द्रेको पूजा छोडेर गाईको पूजा गरौँ, ब्राह्मणको पूजा गरौँ, गिरिराज पर्वतको पूजा गरौँ भनेर सारा सामग्रीहरू इन्द्रको पूजा गर्नको लागि तयार गरिएको थियो। इन्द्रको पूजालाई नै छोडाएर श्री भगवानले गोवर्धनको पूजा गर्न पो लगाउनु भयो। तस्मात् गवाम ब्राह्मणानाम अद्रे चारभ्यतां मख य इन्द्रयाग सम्भारा तैरयं साध्यतां मखः। छोडिदिनुस् इन्द्रको पूजा, गाईको पूजा गरौँ, ब्राह्मणको पूजा गरौँ, गोवर्धनको पूजा गरौँ पो भन्नुभयो। भगवानले भनेको कुरा पनि हो जस्तो लाग्यो सबैलाई, सबैलाई चित्त बुझ्यो, ल त नि गरौँ गरौँ भनेर भने। त्यही इन्द्रलाई पूजा गर्न तयार गरिएको जति पनि सामग्रीहरू छन् त्यही सामग्रीहरू लिएर अब त ल हेर्नु, भगवानको कुरो सुनेर सबैले गोवर्धन पर्वतको पूजा गर्न थाले, सबैले गाईको पूजा गर्न थाले, सबैले ब्राह्मणको पूजा गर्न थाले। इन्द्रको लागि तयार पारिएको सामान लिएर गएर गोवर्धन पर्वतलाई जिम्मा लगाइयो। कस्तो हुन्छ भन्दा जो जसको हो नि, जुन आराधना जसको लागि गर्नुपर्ने हो नि, त्यही आराधना त्यहीँ गयो भने त्यो आराधनाको फल मिल्छ। हजुरहरूले कथा सुन्नु भएको छ, अगाडि कथा प्रसङ्ग पनि आउनेछ। राजा भीष्मकी छोरी भइन् रुक्मिणी। रुक्मीले आफ्नो साथी शिशुपाललाई आफ्नी बहिनी विवाह गरेर दिन खोज्यो। राजा भीष्मकले आफ्नी छोरी रुक्मिणीको विवाह चाहिँ कृष्ण भगवानलाई दिन खोजेका थिए, गरिदिन खोजेका थिए। मेरी छोरी पनि गुणवती छे, शीलवती छे, शालीन छे, गुणी छे, राम्री छे, द्वारकाधीश पनि उस्तै छन्, जोडी पनि मिल्छ भनेर बाउले चाहिँ मनमनै छोरीको विवाह द्वारकाधीशसँग गरेर दिन खोजेका थिए। तर दाई जो रुक्मिणीको दाई छ रुक्मी, उसले के सोचेछ त भन्दा शिशुपाललाई विवाह गरेर दिने भनेर। यता जब शिशुपाल जन्ती लिएर आयो रुक्मिणी लिनको लागि, विवाह जन्ती लिएर आउँदा आउँदै बाटैमा भगवानले हरण गरेर लिएर जानुभएको। दुलाका लागि जे जे सामान छुट्याइएको थियो नि, औँठी पनि शिशुपालको लागि भनेर बनाइएको थियो, जुत्ता पनि शिशुपालका लागि भनेर बनाइएको थियो, त्यो माला साटासाट गर्नको लागि बनाइएको माला पनि शिशुपालका लागि भनेर बनाइएको थियो। सबै सामग्रीहरू रुक्मिणीको पूजामा दुलाका लागि भनेर जो छुट्याइएका सामानहरू थिए नि, ती सबै शिशुपालका लागि भनेर छुट्याइएको थियो। कृष्ण आएर भगाएर लिएर जान्छन् भन्ने अरू कसैलाई थाहा थियो र? शिशुपाल आउँदैछ, शिशुपाल अनुसारकै टोपी, शिशुपाल अनुसारकै जुत्ता, शिशुपाल अनुसारकै औँठी, सबै कुरा सामग्री अर्कैको लागि थियो। तर त्यो सामग्री जसरी भगवान आइसकेपछि भगवानले लिएर जानुभयो नि, त्यो सारा सामग्री पार्वतीको मन्दिरमा पूजा गर्न जाँदा लिएर गएका थिए, ती सामग्री पनि सबै लिएर गए। यसरी नै यहाँ इन्द्रका लागि सबै जुटाइएको जो सामान थियो नि, त्यो सबै सामान इन्द्रको पूजा नगरेर भगवानको पूजा, गाईको पूजा, ब्राह्मणको पूजा, गोवर्धन पर्वतको पूजा गर्नतिर लिएर गइयो। हो, त्यो फुलको पनि सार्थकता भयो अरे। त्यही फुल हो, त्यो फुललाई लिएर गएर झिना मसिना देवताको आराधना गरिदिनु भयो भने फुलको पनि सार्थकता छैन, त्यो धुपको पनि सार्थकता छैन, त्यो बत्तीको पनि सार्थकता छैन अरे। पूजै गर्ने हो भने फुलले पनि परमात्माको पूजा गरिदिया है भन्छ अरे।
म फुलेको झिना मसिना देवताको पूजा गर्नको लागि होइन भन्छ अरे फुलले पनि। आज सारा सामग्री लिएर गएर जब गोवर्धन पर्वतको पूजा गर्न आँट्यो नि, लाभा लाभा खुसी भो रे, फुल फुल खुसी भो रे, धूप धूप खुसी भो रे। पूजामा सबै खुसी हुनुपर्छ के, पूजा गर्नेवाला जजमान मात्रै खुसी भएर हुन्न नि, पूजाका सामग्रीहरू पनि खुसी भए अरे, धन्य हौ धन्य हौ धन्य हौ भने अरे। आज गोवर्धन पर्वतको पूजा गर्न भनेर लिएर गए। इन्द्रलाई यसै पनि अभिमान थियो, मै देवता हुँ भन्ने, मै मालिक हुँ भन्ने अभिमान थियो। भगवान आफ्नो भगवत्ता देखाउनको लागि पनि यो अब यो लीलामा सुन्दाखेरि यो गोवर्धन पर्वत धारण गर्ने लीला हो। भगवानले गोवर्धनको पूजा गराउँदै हुनुहुन्छ आजको लीलाको कथामा, गाईको पूजा गराउँदै हुनुहुन्छ, ब्राह्मणको पूजा गराउँदै हुनुहुन्छ। संसारमा जो देवताहरू छन् नि, इन्द्र आदि गरेका, कुबेर आदि गरेका जो देवताहरू छन्, देवता नमान्ने भनेको चाहिँ होइन है। शास्त्रले देवता नमान्ने भन्दैन। कथा हजुरले सुन्दै जानुभयो भने, कथा बुझ्दै जानुभयो भने खालि देवता देवताको मात्रै तिरस्कार गर्नुहुन्छ भन्ने लाग्ला। देवता आफ्ना ठाउँमा हुन् के, तर कहिले कहिले विचार गर्नुहोला, केही नजानेका सोझा लाटा मान्छे मालपोतमा गयो भने मालपोतको हाकिम भन्दा पनि बाहिर बसेर लेखापढी गर्ने दलालीले ठुल्ठुलो कुरा गरेर लुटीपुटी पारेर फकाइ फुलाइ पारेर मै सबभन्दा ठुलो हो भन्ने, ए तपाईँ चिन्तै नगर्नु, पिरै नगर्नु, एक चापटमा तपाईँ बस पैसा रेडी गरेर राख्नु, ट्याकटुक ट्याकटुक ट्याकटुक, के थाहा छ त्यो हाकिमलाई, केही थाहा छैन, त्यसै हाकिम बनेको, सब ट्याकटुक ट्याकटुक पारेर म मिलाएर ल्याइदिन्छु भन्छ। बिचरा नजानेको सोझोले त यही चाहिँ सबभन्दा ठुलो मान्छे मान्न सोच्ला नि त। तर हाकिम हाकिम हो, सरकारी सरकारी हो, उसँग कागज छ, पद छ, उसको कलम चल्छ, तर झुक्क्याउने त झुक्क्याउन बसेका छन् नि, उसको पनि आफ्नो महत्त्व छ। के हुन्छ भन्दा कुनै पनि कार्यालयमा जानुभयो भने सानातिना कर्मचारीहरूले मै ठुलो, मैले गर्दा अफिस चलेको, मैले गर्दा सब चलेको, त्यो हाकिम केही गर्दै गर्दैन, कुर्सीमा बसेर कुर्सी घुमाउने मात्रै त हो नि, सबै हामीले गरेको हौँ भन्ने कुरा साना साना कर्मचारीहरूलाई अभिमान हुन्छ, हामीले गर्दा चलेको भन्ने हुन्छ। अहिले नेपालमा नेताहरूले चलाएको हो र देश, हामी व्यापारीहरूले चलाएको भन्छन् व्यापारीहरूले चलाएको हो र देश, हामी शिक्षकहरूले चलाएको हो देश, हामीले पढाइदियौँ लेखाइदियौँ, बच्चाहरू राम्रो तयार पारेर निकालिदियौँ, तिनै गएर भोलि चाहिँ विदेशमा गएर पढेर लेखेर पैसा पठाइरहेका छन्, हामीले गर्दा चलेको छ भन्छन् मास्टरहरू, व्यापारीहरू हामीले गर्दा चलेको छ भन्छन्, नेताहरू हामीले गर्दा चलेको छ भन्छन्, इन्डिया चाइनाले हामीले गर्दा त्यो नेपाल चलेको छ, हामीले खाना नपठाए, हामीले पैसा नपठाए चल्दैन भन्छन्, मलेसिया गरेका, कुवेत आदि गरेका, कतार आदि गरेका देशले हामीले चलाएको भन्छन्। सबैले आफूले हामीले गरेको हामीले गरेको भन्ने अभिमान छोड्दैनन् अरे। तर यो देश अरू कसैले चलाएको होइन, यो देश त धर्मले चलाएको हो, यो देशको स्वाभिमानीले चलाएको हो, यो नेपालमा एउटा नेपाल भन्ने जो सत्व छ नि त्यसले चलाएको हो। तर जान्दैन नि त मान्छेले, कहाँ नेपाल नेपालले चलाएको छ र, नेपाल त सब इन्डियाले चलाएको छ भन्छ कतिले। त्यसरी नै इन्द्र आदि गरेका देवतालाई पनि अभिमान हुन्छ, इन्द्र आदि देवता गरेका देवतालाई पनि अभिमान भएको भएर त्यो अभिमान पनि नष्ट गर्नु छ। तिमी त एउटा विभागीय हाकिम हौ है, ईश्वरको खटनमा, ईश्वरको अधीनमा काम गर्नेवाला हौ है, आफ्नो पदलाई नबिर्सिय है, आफ्नो मर्यादालाई नबिर्स है भनेर इन्द्रको अभिमान पनि नष्ट गर्नको लागि, जसरी योभन्दा अगाडिको लीलामा श्री भगवानले ब्रह्माको अभिमानलाई नष्ट गर्नको लागि ब्रह्मासँग हात नजोडिकन ग्वालबाल सबै बाछा बाछी आफै बनेर फर्केर जानुभयो, त्यसरी नै ब्रह्माको पनि अभिमान नष्ट गर्नु थियो। अगाडिको लीलामा भगवानले ब्रह्माको अभिमान नष्ट गर्नुभयो, इन्द्र पनि मात्तिएर मै ठुलो हुँ भन्ने देख्नुभयो कि भगवानले यहाँ आएर वैकुण्ठमा बसेको भगवानले देवताहरूले कति अत्याचार गरेका छन् संसारको प्राणीलाई भन्ने कुरा बुझ्नु भएको थिएन। यहाँ आइसकेपछि त बाप्रे, सोझा साझा यी जनतालाई देवताले त कस्तो अठ्याएर राखेका रहेछन्, कस्तो चाहिँ दबाएर राखेका रहेछन्, ओहो भनेर जान्नुभयो। तिमी इन्द्र, तिम्रो अभिमानलाई मैले जानेको छु, मैले तोडिदिन्छु भनेर इन्द्रको अभिमानलाई तोडिदिनु भयो। छ त्यो निकाल न, सामान निकाल, खान देऊ। त्यही त नि भित्रै जाऊ कि निकाल, मैले निकाल भने नि त। यसरी श्री भगवानले इन्द्रको अभिमानलाई तोड्न भनेर, इन्द्रको अभिमानलाई नष्ट गर्न भनेर पनि यो लीला गर्दै हुनुहुन्छ। अर्को कुरा फेरि भगवानले यो लीलाबाट के हामीलाई ज्ञान गराउँदै हुनुहुन्छ त भन्दा, श्री भगवानले सबै दुध दुहुनु, मिठो मिठो परिकारहरू बनाउनु, मिठो मिठो पक्वान्नहरू बनाउनु, हलुवा बनाउनु, पुडी बनाउनु, सेल बनाउनु, थरी थरीको अन्न बनाउनु, यथाशक्ति अन्नहरू बनाएर कुकुरलाई पनि यथाहक खान दिनु, गाईलाई पनि खान दिनु, गिरिराजलाई भोग लगाउनु, सबैले गिरिराजलाई, पर्वतलाई, गोवर्धन पर्वतलाई भोग लगाइसकेपछि हामी सबै मिलेर गोवर्धन पर्वतको परिक्रमा पनि गरौँ। पिताजी मेरो त यही सम्मति छ, मैले भनेको मान्नुहुन्छ भने यही गरौँ भनेर भगवानले जब पिताजीलाई सम्झाउनु भयो, हराउनु भयो, पिताजीलाई पनि लाग्यो, नन्द बाबालाई पनि ठिकै हो कृष्णले भनेको भन्ने लाग्यो। भगवानलाई वास्तवमा संसारमा जति पनि प्राणीहरू छन् नि, मैले बार बार हजुरलाई कथा सुनाउँदाखेरि, हजुरहरूलाई बार बार ज्ञान गराउँदाखेरि के भनिरहेको छु त भन्दा, साँच्चै सुख यहाँ रहेनछ भनी ब्रह्मादि देवता पनि दुःखै पर्न गएर देवगण पनि रुन्छन् हरे भनी, पुकार छन् हरिलाई दुःख पर्दा ब्रह्मादि देवता पनि, झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी, झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी। संसारका सब प्राणीलाई भगवानले रामावतार लिनुहुन्छ, भगवानले कृष्णावतार लिनुहुन्छ, भगवानले विभिन्न अवतार लिनुहुन्छ, सारा संसारको परिकल्पना गर्नुहुन्छ, सारा कर्म गर्नुहुन्छ। के का लागि गर्नुहुन्छ अरे त भन्दाखेरि यी जीवहरूलाई कसरी हुन्छ उद्धार गरेर वैकुण्ठ ल्याउँ, यी जीवहरूलाई कसरी हुन्छ उद्धार गरेर मेरो काखमा ल्याउँ, यी जीवहरूलाई कसरी हुन्छ उद्धार गरेर मेरो शरणमा ल्याउँ भनेर भगवान सोच्नुहुन्छ। तर देवताहरूले अनेक लोभ देखाएर, अनेक के के देखाएर, प्रलोभन देखाएर यी जीवलाई वैकुण्ठ जान दिँदैनन् अरे के। तो भगवान त यति बेला आफै सिकाएर, आफै बुझाएर दुनियाँतिर नअल्झ है भनेर आफै मद्याजी माम नमस्कुरु, मेरो आराधना गर, मेरो पूजन गर, अन्त अल्झिएर फेरि संसारमा घुमिरहौला भनेर भगवान आफै हात समातेर, आफै ताते ताते गराएर, आफै डोराएर आफ्ना यी शरणागत अनन्य भक्तहरूलाई रक्षा गर्न आएको भएर देवताहरूले अल्झाएकोमा, देवताहरूले अल्झाएर राखेकोमा अल्झिन नदिएको कारणले गर्दा पनि इन्द्रको यज्ञ गर्न रोक्नु भएको हो। अब बुझ्नेले यो कथालाई मिठो गरेर बुझ्छ, नबुझ्नेले बुझ्दैन के रे। तात्पर्य हरेक कथाको तात्पर्य छ, हरेक लीलाको तात्पर्य छ। जीवलाई मोक्ष दिने चाहना भएको परमात्माले मोक्षकै बाटो डोर्याउनु पर्यो नि त, मोक्षकै बाटोमा लगाउनु पर्यो नि त। तब गएर भगवानले गोवर्धन पर्वतको पूजा गर्ने आज्ञा गर्नुभयो। सारा गोकुलवासीहरू इन्द्रको लागि रेडी गरिएको सारा सामानहरू लिएर गएर गोवर्धनको पूजा गरे, ब्राह्मणहरूको पूजा गरे, स्वस्ति वाचन गरे, राम्रो राम्रो वस्त्रहरू लगाएर सारा गोप गोपीहरू गोवर्धन भगवानको पूजा गरेर मिठो मिठो कुरा खाना खान दिएर गोधनानि पुरस्कृत्य गिरिं चक्रु प्रदक्षिणम् उपहृत्य बलिन सर्वान् नादृता यवसम गवाम, राम्रो राम्रो गाडा सजाएर, राम्रा राम्रा गोरुहरू सजाएर सबै गाडामा बसेर साराले गोवर्धन पर्वतको परिक्रमा गर्न थाले। भगवानले एउटा रूप धारण गरेर गोवर्धन पर्वतभित्र छिर्नुभयो। गोवर्धन पर्वतभित्र छोडेर ठुलो रूप धारण गरेर हे गोकुलवासी हो, म गोवर्धन भगवान, ल्याओ खानेकुरा भनेर माग्नुभयो। सारा खानेकुराहरू आफै पुजारी आफै देवता बनेर सारा गोकुलवासीले हेर्दा हेर्दै हलुवा खाइदिनु भयो, सेलरोटी खाइदिनु भयो, पुडी खाइदिनु भयो। भगवानले भन्नुहुन्छ अरे नन्द बाबा, योभन्दा अगाडि इन्द्रको पूजा गर्दा इन्द्र आएर यसरी रोटी खाएका थिए, यसरी हलुवा खाएका थिए, देख्नुभयो, यसरी पो पूजा गर्नुपर्छ। नभन्दै सारा ग्वालबालहरू दङ्ग परेका छन्। लौ न नि, आजसम्म हामीले कत्रो पूजा गरियो, कत्रो आराधना गरियो, कहिल्यै हामीले खाएको त देख्न सकेनौँ, आज स्वयं गोवर्धन पर्वतले खानुभयो, जय हो गोवर्धन महाराजको भनेर सारा ग्वालबालहरू गाडामा बसेर गाडा सजाएर गोवर्धन पर्वतको परिक्रमा गर्न थाले। भगवान प्रकट भएर सबै पदार्थहरू खाइदिनु भयो। सबै मिलेर गाईको कल्याण गर्नेवाला गिरिराजलाई प्रणाम गरे। सबैले गिरिराज गोवर्धनको परिक्रमा गरे। गोवर्धनको परिक्रमा गरेर गोवर्धन भगवानको पूजा गरे। कहिले हो त यो गोवर्धन भगवान श्री भगवानले इन्द्रको पूजा रोकेर गोवर्धन पर्वतको पूजा गराएको कहिले हो त भन्दा हामीले तिहारको बेलामा गोवर्धन पर्वतको पूजा गर्छौँ नि, गोवर्धन पर्वत हो, त्यही बेलामा श्री भगवानले सारा ग्वालबाललाई लिएर इन्द्रको पूजा रोकेर गोवर्धनको पूजा गराएको भएर हाम्रो नेपाली जनमानसमा पनि, हाम्रो यो वैदिक सनातन धर्म मान्नेहरूले पनि तिहारका बेलामा गोवर्धन पर्वतको पूजा गरेर अनि विभिन्न प्रकारका पदार्थहरू बनाएर, चामलको थुप्रो लगाएर, मिठा मिठा परिकारहरूको थुप्रो लगाएर अन्नकूट बनाएर, अस्ति भर्खरै पनि हामीले यहाँ त्रिवेणीमा 9 गते, मङ्सिर महिनाको 9 गते धेरै अन्नहरू, चामलको पहाड, त्यसपछि गएर हलुवाको पहाड, त्यसपछि गएर खिचडीको पहाड, नमकिनको पहाड, सबै कुराको पहाड पहाड बनाएर ठुल्ठुलो चुली चुली बनाएर धेरै प्रकारका नयाँ नयाँ अन्नहरू भगवानलाई भोग लगाएर, जसरी नन्द बाबा आदिले गोवर्धन पर्वतको पूजा गर्दा विभिन्न पदार्थहरू राखेर गोवर्धन भगवानको पूजा गरे, त्यसरी नै विभिन्न पदार्थहरू बनाएर 56 प्रकारको भोगहरू बनाएर श्री गोवर्धन भगवानलाई पूजा गर्ने चलन, जसलाई हामी अन्नकूट पूजा पनि भन्छौँ। अन्नै अन्नको कूट भनेको पर्वत बनाएर नयाँ नयाँ अन्नहरू भगवानलाई भोग लगाउँछौँ गोवर्धन पूजाको बेलामा। कति मन्दिरहरूमा चाहिँ गोवर्धन पूजाका बेलामा नभएर अन्य अन्य बेला पनि त्यही भगवान श्री कृष्णले गोवर्धनको पूजा गराएर गोवर्धन भगवान गिरिराज भगवानले मिठो मिठो पदार्थहरू खाएर खुसी भएको प्रसङ्गलाई सम्झिएर मन्दिरहरूमा श्री भगवानलाई मिठो मिठो पदार्थ बनाएर भोग लगाउने चलन छ। यसरी जब भगवान सारा सामग्री लिएर इन्द्रको यज्ञ गर्न भनेर इत्यद्रि गोद्विजमखं वासुदेव प्रणोदिता यथा विधायते गोपा सह कृष्ण व्रजं ययुः। यस्ता प्रकारले भगवानले भनेको मानेर सारा गोप गोपीहरूले इन्द्रको पूजा छोडेर गोवर्धन भगवानको पूजा गरेर घर फर्किएर आए। यता जब शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, यसरी श्री भगवानले इन्द्रको पूजालाई रोकेर गोवर्धनको पूजा गराइदिनु भयो, गिरिराजको पूजा गराइदिनु भयो, आफ्नो रक्षक बनाएका गोपहरूमाथि, कृष्णलाई नै सर्वेश्वर मानेका ती गोपहरूमाथि इन्द्रले झोकिएर आफ्नो बदला प्रकट गर्न थाले। आफूलाई नै ईश्वर सम्झिने। शुकदेव स्वामी भन्दै हुनुहुन्छ, इन्द्रस्तदात्मन पूजां विज्ञाय विहतां नृपः गोपेभ्य कृष्णनाथेभ्यो नन्दाधिभ्यश्चुकोपसः। कृष्णलाई नै सर्वेश्वर मानेर कृष्णले जे भन्छ त्यही नै सही हो, कृष्णले भनेको मान्नै पर्छ भनेर सबले आँखा चिम्लिएर कृष्ण भगवानले भनेको मानेर कृष्णलाई नै नाथ मानेर जो जीविका चलाइरहेका छन् गोपहरू, ती गोपहरूमाथि इन्द्र रिसाए। गणम साम्बर्तकम नाम मेघानाम चान्तकारिणाम इन्द्र प्राचोदयत क्रुद्धो वाक्यम चाहे समान्युतः। रिसले चूर चूर भएको इन्द्रले हेर्नुस्, साम्बर्तक नाम गरेको मेघ जब भगवानलाई प्रलय गर्नुपर्ने हुन्छ त्यति बेला भगवानले ठुलो ठुलो मेघहरूलाई बोलाएर मोटा मोटा तपाईँको गाईका थुनका बराबरका मोटा मोटा मुसलधारे पानीको धारा पारेर सारा पृथ्वी पानी पानी बनाएर सारा पृथ्वीलाई डुबाएर भगवानले प्रलय गर्नुहुन्छ। प्रलय गर्ने बेलामा इन्द्र पनि रिसाएर सारा साम्बर्तक नाम गरेको मेघहरूलाई गणहरूलाई जाओ त्यो ब्रजमाथि सबै मेघहरू गएर सबै त्यहीमाथि खसौ, त्यहीमाथि उर्लियो, मोटो मोटो लौरी जत्रो धारा बनाएर तिमीहरू पर्नु। ओहो, यी वनमा बस्ने जङ्गलीहरू, यी वनमा बस्ने गोठालाहरू हेर, अलिअलि गाई राम्रो पाल्न के पाएका थिए, अलिअलि राम्रो घाँस के भएको थियो, अलिअलि धन के बढेको थियो, धनले अभिमानी भएर म देवराज इन्द्रको शुद्ध अपमान गर्ने यिनीहरूलाई म देखाइदिन्छु यिनीहरूलाई के हुन्छ भनेर इन्द्र त झोक्किन थाले। भगवान कृष्ण जब गोकुलमा जन्मेर आउनुभयो नि, गोकुलमा गोकुलवासी भएर बस्न थाल्नुभयो नि, भगवान कृष्ण जन्मन भन्दा अगाडिसम्म सारा गोपहरू के थिए? गरिब थिए अरे। त्यति राम्रा मोटा घाटा गाई पनि थिएनन्, त्यति राम्रो दुध पनि दिँदैनथे गाईले, त्यति राम्रो गाउँका सबै समृद्ध राम्रा राम्रा कपडा लाउने मिठा खाने थिएनन्। भगवान कृष्ण जन्मेर आइसकेपछि त, भगवान कृष्ण भएपछि त लक्ष्मीले त्यो ठाउँ छोडेर जान्निन्, जहाँ लक्ष्मी स्थिरवासी हुन्छन्। जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। कृष्ण तिमी जन्मिएपछि त लक्ष्मी यहीँ डुल्न थालेकी छन्, यहीँ घुम्न थालेकी छन्। भगवान जहाँ हुनुहुन्छ लक्ष्मी त्यही हुन्छन्। अब तल हेर्नु, भगवानले ती गाईहरूले केही खानै पर्दैन अरे, गाईहरूले केही घाँस चर्नै पर्दैन अरे, गाईहरू त्यसै मोटा मोटा छन् अरे, कृष्णको दर्शन गरेरै अगाउँछन् अरे, कृष्णको दर्शन गरेरै हृष्टपुष्ट हुन्छन् अरे। एउटी आमालाई मिठो खानै पर्दैन अरे नि, आफ्ना छोराछोरीहरूले टन्न खाएर भरि पेट भएर मोटो घाटो भएर ढ्याउ गरेर उठ्यो भने आमा त्यसै तिनीहरूलाई हेरेर नै मोटाउँछिन् अरे, तिनीहरूलाई हेरेर नै अगाउँछिन् अरे। त्यसरी नै श्री भगवानलाई नै दर्शन गरेर, श्री भगवानकै मुखाकृतिलाई हेरेर, श्री भगवानकै बाणी मुरलीले बजाएको बाणी सुनेर गाई मोटा छन्, घाँस त्यसै हराबरा भएका छन्, सब धनी भएका छन्, सब सम्पन्नशाली भएका छन् भगवान जन्मिएर आएपछि। आज इन्द्रले के भन्छ, तिमीहरूलाई धनको घमण्ड भएको होइन, पख मैले जानेको छु, तिमीहरूका मैले जानेको छु, त्यो बक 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 गर्नेवाला, आफै बाटो पल्टिनेवाला, त्यो कृष्णको कुरा सुनेर, त्यो अभिमानी मूर्खको कुरा सुनेर, त्यसलाई नै ज्ञानी सम्झेर त्यसैको कुरा मानेर मेरो अनादर गरेर खुब जङ्गलको पूजा गर्यो होइन, खुब डाँडाको पूजा गर्यो होइन, खुब मेरो हेला गर्यो होइन, पख तिमीहरूले धनमा नसामा चुर चुर भएका छौ नि, तिमीहरूको मैले जानेको छु। हेर्नु, धनको अभिमान हुनु राम्रो होइन, मानको अभिमान हुनु राम्रो होइन, तर यिनीहरूको जो अभिमान छ नि, यिनीहरूको अभिमान, यी ग्वालबालको अभिमान के छ, हामीसँग कृष्ण छन् भन्ने जो अभिमान छ नि, यो चाहिँ राम्रो हो। फेरि त्यो अभिमान, म भगवानको भक्त हुँ भन्ने अभिमानलाई त कसैले केही गर्न सक्दैन। हमारो धन राधा श्री राधा श्री राधा, मेरो धन श्री राधा श्री, मेरो धन भने पनि, मेरो तन भने पनि, मेरो सम्पत्ति भने पनि, मेरो बल भने पनि मेरो भगवान हो भनेर गरेको घमण्ड चाहिँ कसैले चुर पख तेरा घमण्ड मैले जानेको छु भनेर कसैले घमण्ड चुर गर्न खोज्ला, तर भगवानको भक्तिको घमण्ड कसैले चुर गर्न सक्दैन। मैले जानेको छु, तिमीहरूको सारा घमण्डलाई धुलो पारिदिन्छु, जाओ मेघ हो गएर सारा यिनीहरूको धनको अभिमानलाई नष्ट गरिदियाओ। बाचालम बालिसम स्तब्धम अज्ञम पण्डितमानिनम कृष्णम मर्त्यमुपाश्रित्य गोपा मे चक्रुरप्रियम। त्यो पकपक गर्ने, धेरै बोल्ने त्यो कृष्ण त्यो मान्छेको कुरा सुनेर मेरो अवहेलना गरेका होइनौ। ल हेर्नुहोस् त, इन्द्रले त भगवानलाई मान्छे मान्यो, त्यो परब्रह्म परमात्मालाई, अनि यस्तो अभिमानीको अभिमानलाई नष्ट गर्न परेन। यति अभिमानी भइसकेको रहेछ कि भगवानलाई चाहिँ मान्छे मानेर आफूलाई देवता मान्न थालेको थियो। अनि यो इन्द्रको अभिमान नष्ट नगरेर भयो त। येषां श्रियावलिप्तानां कृष्णे नाध्यायितात्मनां। जाओ गएर घनघोर पानी परो भनिसकेपछि त सारा इन्द्रका ती सामर्तक नाम गरेका मेघहरू गएर गोकुलमाथि जल वर्षाउन थाले। आकुल व्याकुल पारे, पानीले सारा घरहरू डुबे, सारा घर टहराहरू भिज्न थाले, सारा तपाईको हात्तीको सुँड बराबरका मोटा मोटा पानी वर्षाए। हेर्नुस्, मोटा मोटा पानी वर्षाए, मोटा मोटा पानी वर्षाएर अब त सारा गोकुल डुब्न थाल्यो। घनघोर वर्षा भयो, प्रचण्ड आँधीले पशुहरू काम्न थाले, गोपहरू ठण्डले थरथर थरथर थर भए। अब कहाँ जाने के गर्ने भन्ने भयो। असिना पानी उत्रै परेको छ, चोट लागेको छ, आत्तिएका सारा गोप गोपीहरू अब त हो हामीले ठुलो गल्ती गरेछौँ क्या हो भन्ने लाग्यो। त्यही कृष्णको शरणमा पुगेर कृष्णलाई हात जोडेर बिन्ती गरे, अब तिमीले भनेको मानेर हामीले इन्द्रको पूजा छोडेर गोवर्धनको पूजा गर्यौँ, लौ न ठुलो अपचार भए जस्तो छ। जुन गोवर्धनको तिमीहरूले पूजा गरेका हौ तिनै गोवर्धनले तिमीहरूको रक्षा गर्नुहुन्छ भनेर श्री भगवानले गोवर्धन पर्वत उठाएर सारा ग्वालबाललाई त्यही गोवर्धन पर्वत मुनि छाता बनाएर राख्नुभयो। अब हेर्नुहोस्, गोवर्धन पर्वत धारण गरेर श्री भगवान गोवर्धनधारी हुनुभयो। बोल गोवर्धनधारी भगवानको। 25औं अध्यायमा मैले आज हजुरहरूलाई 24औं अध्याय र 25औं अध्यायको कथा श्रवण गराएको हुँ। 25औं अध्यायमा इन्द्रलाई, 24 अध्यायमा इन्द्रलाई अभिमान बढेको, अभिमान भएको इन्द्रलाई झोक्याउन भनेर, त्यो इन्द्रको अभिमानलाई नष्ट गर्न भनेर श्री भगवानले नन्द बाबालाई उच्काएर, नन्द बाबाले इन्द्रको यज्ञ गर्न आँट्नु भएको थियो, नन्द बाबालाई सम्झाएर गोवर्धन पर्वतको पूजा गराउनु भयो। अब यो कथाको आशय के हो? यो कथामा भगवानले यो इन्द्रको पूजालाई रोकेर गोवर्धन पर्वतको पूजा गराउनुको आशयलाई प्रष्ट पारेर आजको कथालाई म विश्राम गर्नेछु। श्री भगवान के भन्दै हुनुहुन्छ नन्द बाबालाई, पिताजी हजुरले जो कर्म गर्न आँट्नु भएको छ नि, जो इन्द्रको यज्ञ गर्न भनेर हजुरले तयारी गर्नुभएको छ नि, यो के शास्त्रसम्मत छ? शास्त्रमा यसो गर्नु भनेर बताइएको छ भनेर सोध्नु भएको छ। शास्त्रले बताएको छैन भने त्यो कर्मलाई गर्नु हुँदैन है भनेर यहाँ भगवानले एउटा हामीहरूलाई सन्देश दिँदै हुनुहुन्छ। धेरैले के भन्ने गर्नुहुन्छ भन्दा यहाँ पिताजीलाई श्री भगवानले भन्नुहुन्छ, पिताजी हजुरले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, ठुलो कर्म गर्दै हुनुहुन्छ, जुन कर्म गरेर, जुन यज्ञ गरेर, जुन पूजा गरेर हजुरले के पाउने हो भन्ने कुरा हजुरलाई थाहा पनि छैन। परम्परा अनुसार गर्दै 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 आएको भएर गर्न थाल्नु भएको हो कि सबैले गरेको देख्दै गरेर गर्न थाल्नु भएको हो कि यदि त्यो विधि छैन, नियम छैन, कहीँ शास्त्रमा वर्णन छैन भने त्यस्तो कर्मलाई गर्नु हुँदैन। आफ्नो वर्ण अनुसार, आफ्नो धर्म अनुसार कर्म गर्नुपर्छ भनेर यहाँ सम्झाउनु भएको छ। धेरै मान्छेले के भन्नुहुन्छ भन्दा गुरुजी हजुरहरू यत्रो कथा भन्दै हिँड्नुहुन्छ, यत्रो मन्दिर बनाउनु भएको छ, किन मन्दिरमा हजुरले साईरामको फोटो किन नराख्नु भएको भनेर सोध्नुहुन्छ धेरैजनाले। अब शास्त्रमा खोज्यो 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 खोज्यो, धेरै हुनुहुन्छ नि साईरामको भक्त, साई भक्तहरू, साई बाबाको भक्त धेरै छन्। बम्बईमा ठुलो शिरडी नाम गरेको ठुलो मन्दिर छ, धेरै लाखौँ छन् साईका भक्तहरू, लाखौँ छन् ओशोका भक्तहरू, लाखौँ छन् बुद्धका भक्तहरू। तर गुरुजी हजुरहरूले किन मन्दिरमा साई बाबाको फोटो नराख्नु भएको, गुरुजी किन हजुरहरूले त ओशोको फोटो नराख्नु भएको, गुरुजी हजुरहरूले किन मन्दिरमा बुद्धको फोटो नराख्नु भएको, बुद्धलाई पूजा नगर्नु भएको भनेर सोध्नुहुन्छ धेरैजनाले। शास्त्र हामी खाली भएका बेलामा के गर्छौँ, कहिले यसो रामायण पल्टाएर बस्यो, कहिले यसो तपाईँको चाहिँ भागवत पल्टाएर बस्यो, कहिले के पल्टाएर बस्यो, कहीँ पनि यी जो लाखौँले मान्दै गरेका देवता बनाएर पूजा गरेका जो आस्थाका केन्द्रहरू छन् नि, ओशो भनौँ, शिरडी भनौँ, साई भनौँ, के के भनौँ, कोही पनि शास्त्र पल्टाएर हेऱ्यो भने कोही पनि भेटिँदै भेटिँदैन। भगवान भन्नुहुन्छ मान्दै आयो भन्दैमा, धेरै भिड छ भन्दैमा, धेरै सङ्गठन छ भन्दैमा, कसैको मनोकामना पूर्ण भयो भन्दैमा, हेर्नुहोस् है, त्यसैलाई गर्नुपर्छ भन्ने छैन। जो शास्त्रले बताएको छ त्यही गर्नुपर्छ। शास्त्रले के हामी ग्वालबालहरूले यज्ञ गर्नु भनेर भनेको छ? यज्ञ गर्ने काम त ब्राह्मणहरूको हो, हामी त ग्वालबाल हौँ, गोठाला हौँ, हामी त गाई पाल्ने, गाईको दुध बेच्ने, दुध लगेर बजारमा बेचेर पैसा कमाउने। हाम्रा लागि त सबभन्दा ठुलो देवता भनेको त गोवर्धन हो, गाई हो, ब्राह्मण हो। कहाँ इन्द्रको पूजा गरेर बसेको? शास्त्रमा छैन है, यो शास्त्रभित्रको कुरो होइन है भनेर शास्त्रलाई जान है। शास्त्रभन्दा बाहिरको कुरो हो भने जति नै भिड भए पनि, वर्षौँदेखि गर्दै आएका छौ भने पनि त्यसले तिमीहरूलाई गति दिँदैन है भनेर भगवानले सम्झाउन खोज्नु भएको हो। कुनै देवता मन पर्यो, कुनै मार्ग मन पर्यो, कुनै बाटो मन पर्यो भने शास्त्रमा कहाँ छ भनेर सोधिहाल्नु रे, ग्रन्थ हेरिहाल्नुले, पुराणहरूमा कहाँ छ, वेदबाट आएको हो कि होइन, वैदिक हो कि होइन। अल्लाह हेर्नुहोस्, बुद्ध भगवानको मूर्ति राखेर हामीले पूजा गरिहालियो भने पनि बुद्ध मान्नेहरूलाई तिरस्कार गर्न खोजेको होइन। बुद्ध भगवानलाई राखेर पूजा गरिहालियो भने पनि के भनेर पूजा गर्ने? वेद चल्दैन। भगवानको पूजा गर्दा त अगरबत्ती देखायो भने पनि ब्राह्मणोस्य मुखमासिद बाहुराजन्य भनेर मन्त्र भनेर अगरबत्ती देखाउनु पर्छ। चन्द्रमा मनसो जास्त चक्षो हो भनेर चन्द्रमा वेदको मन्त्र उच्चारण गरेर दीप देखाउनु पर्छ। नाभ्या आसीदन्तरिक्षगु भनेर भगवानलाई भोग लगाउनु पर्छ। अब वेद चल्दैन। बुद्ध बौद्धिस्टहरूले वेद मान्छन् त, वेद त मान्दै मान्दैनन्, तुलसी मान्दै मान्दैनन्, गाईको गहत मान्दै मान्दैनन् भने पञ्चगव्य कसरी खाने, तुलसी के भनेर चढाउने, मन्त्र के को आधारमा भन्ने? त्यही भएर शास्त्र सम्मत नभएको भएर, वेद सम्मत नभएको भएर नमानेको हो भनेर भन्ने गर्छु। भगवानले पनि यही भन्न खोज्नु भएको। इन्द्रको यज्ञलाई रोकेर गोवर्धन पर्वतको पूजा गराउनुको अर्थ धेरै मान्छेहरू कुलैनी पूजाको नाममा कुलैनी पूजा, कुलैनी पूजा, कुल पूजा, कुल पूजा भनेका छन्, शास्त्रमा कहीँ वर्णनै छैन। फलानो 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 भनेका छन्, शास्त्रमा कहीँ वर्णनै छैन। शास्त्रमा वर्णन नभएको, ग्रन्थमा वर्णन नभएको कुरालाई पनि आस्था गरेर, मानेर, पूजा गरेर लोक पाइएला, फल पाइएला भन्नु त त्यो व्यर्थ हो है पिताजी भनेर श्री भगवानले नन्द बाबालाई सम्झाउनु र त्यही माध्यमबाट हामीलाई सम्झाउनु पनि एउटै अर्थ हो। अब यो कथाको ठुलो ठुलो रहस्यहरू पनि छ, ठुलो ठुलो प्रसङ्गहरू पनि छ। यसरी सामाजिक सञ्जालको माध्यमबाट भित्रभित्र छिरेर भन्न थाल्यो भने त धेरै मार्गहरू त ओहो शास्त्रविहीन छन्, तिनीहरूलाई त तुरन्तै छोड्नुपर्छ भनेर भन्नु पर्ला। अब सङ्गठन ठुला ठुला छन् आजभोलिको जमानामा, धेरै व्यक्तिहरूले धेरै कुराहरू हेरिरहेका हुन्छन्, यता भगवान पनि मानिरहेका हुन्छन्, उता धर्म नमान्ने पार्टीहरूको ठुलो कार्यकर्ता पनि बनेका छन्, यता धर्मको पनि पूजा गरिरहेका छन्। छैन नि त। एउटा यस्तो पार्टी छ जसले धर्मै मान्दैन, एउटा यस्तो पार्टी छ जसले जातै मान्दैन, एउटा यस्तो पार्टी छ जसले धर्मै हुन्छ, यी सबै धर्म अफिम हो भनेर भन्छ, त्यही पार्टीको ठुलो कार्यकर्ता हो, तर यता घरमा धुमधामसँग पूजा पनि गरिरहेको छ। दुईटा बाटामा हिँडेकाहरू पनि त छन् नि, उता बुद्ध भन्ने, उता असो भन्ने, उता फलानो भन्ने, यता भगवान भन्ने पनि छन्। अब भित्र रहस्य रूपमा यसरी सामाजिक सञ्जालको माध्यममा कथा भन्न थाल्यो भने फेरि मन दुख्ला। रहस्यहरू त जहिले पनि एकान्तमा बसेर, गुरुको छेउमा बसेर वास्तवमा के हो, यो कथाको अर्थ के हो भनेर एकान्तमा बसेर एकान्तिक भएर सुन्ने कथा हुन्। हामीले त माथि माथिको बाहिर बाहिरको कथा भनिरहेका छौँ, भित्री भित्री रहस्य सुन्नको लागि त गुरुकै नजिकमा बसेर, गुरुकै शरणमा बसेर सुन्नुपर्छ भन्दै आजको यो गोवर्धन पर्वत धारणसम्मको कथालाई इन्द्रयज्ञलाई भगवानले रोकेर गोवर्धन पर्वतको पूजा गराएर गोवर्धन पर्वत धारण गरेसम्मको कथा हजुरहरूलाई श्रवण गराए। पुनः भोलि भाग 34 को कथा लिएर उपस्थित हुँला। जति हुनुहुन्छ धेरै भक्तहरूले त कथा सुन्नु भएको छैन, 1000 2000ले सुन्नुभयो भने पनि, 200 जनाले कथा सुन्नुभयो भने पनि कथा भगवानको कथा सबैलाई काम लाग्छ भन्दै आजको कथालाई यहीँ विश्राम गर्न चाहन्छु। अब चाडबाड पनि सकियो, पर्वहरू पनि सकिएको भएर कथामा अब धेरै भक्तहरूलाई कथा सुन्नुपर्छ भन्ने, के कथा सुन्ने हो र भन्ने लागेको होला। भगवानको कथा त चिया खाए जस्तो, चाहे जाडोमा खाऊ चाहे गर्मीमा खाऊ, जाडोमा तातो तातो न्यानो हुन्छ भनेर खान्छन्, गर्मीमा पनि खान्छन् नि। चियालाई जाडो र गर्मी भन्ने हुँदैन चियाको बानी परेकालाई। त्यसरी नै कथाको बानी परेकालाई पर्व भन्ने हुँदैन, चतुर्मासा भन्ने हुँदैन, कुनै महिना भन्ने हुँदैन। जसलाई चियाको बानी परेको छ सधैँ चिया खाए जस्तै जसलाई कथाको बानी परेको छ उसले सधैँ सुनिरहेको हुन्छ। त्यो कथाको बानी परेकाहरूलाई, कथाको बानी परेका भक्तहरूको निवेदन भएका कारणले गर्दा हजुरहरूका लागि बिहान थोरै थोरै कथाहरू लिएर उपस्थित हुने गरेको छु। श्रद्धापूर्वक सुन्नुहोला, अरूलाई पनि सुन भनेर सेयर गर्नुहोला। नबुझेको कुरा स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सोध्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम। पुनः भोलि कथा बिहान 6 बजे लिएर उपस्थित हुनेछु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।